काठमाडौँ महानगरपालिकामा हामीले मन्दिर जोगायौँ, पाटी पौवा संरक्षण गर्यौँ, पोखरी संरक्षण गर्यौँ, खाल्साहरू निर्माण गर्यौँ। तर यहाँ मिथिलामा जनकपुरमा पनि यहाँको पोखरी, यहाँका मन्दिर, यहाँका पाटी पौवाहरूले को आएर संरक्षण गरिदेला भनेर प्रतीक्षा गरेर बसिरहेका छन्। अब यी सबै कुराको संरक्षण राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यहाँको मन्दिरको, यहाँको पोखरीको, यहाँको भूमिको संरक्षण अब राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यसका लागि अब हामीलाई काम गर्न दिनुपर्छ। तपाईहरू काम गर्ने अवसर दिनुहोस्, हामीहरू काम गरेर देखाउँछौँ। आज म पहिलो पटक भाषण दिँदैछु। मेयरको पदबाट राजीनामा दिएर फुर्सद पाएँ। 4 वर्ष फुर्सद नै थिएन त कसरी भाषण दिनु? आज मिथिलाको पावन भूमिमा आउँदा म एउटा कुरा भन्न चाहन्छु। नेपालमा वर्षमा जम्मा 10 लाख पर्यटक आउँछन्, जबकि भारतको अयोध्यामा मात्रै वर्षमा 10 करोड पर्यटक आउँछन्। हाम्रो जानकी माताको मात्रै वर्षमा 1 करोड पर्यटक ल्याउने क्षमता छ। तपाईहरू सबैलाई बहुत बहुत धन्यवाद। आज यहाँ उपस्थित हुन धेरै जिल्लाबाट आउनुभएको छ, धेरै पालिकाहरूबाट आउनुभएको छ। आज दुईवटा कुरा भएको छ। एउटा तपाईहरू सबैसँग भेट भयो, अर्को कुरा माता जानकीको दर्शन गर्न पाइयो, पूजा गर्न पाइयो। अन्तिममा एउटा कुरा भन्न चाहन्छु। एउटा मधेसिया केटो प्रधानमन्त्री बन्छ भनेर घन्टीमा भोट हाल्ने होइन। सही मान्छे ल्याउनका लागि घन्टीमा भोट हाल्नुहोला, सही समय ल्याउनका लागि घन्टीमा भोट हाल्नुहोला, सही सरकार ल्याउनका लागि घन्टीमा भोट हाल्नुहोला। सबैजनालाई फेरि हृदयबाटै धन्यवाद। जय जानकी माता, जय मिथिला, जय मधेस, जय देश, जय नेपाल, जय घन्टी।